हामी चाहिँ आज बिहान बिहानै जाँदैछौँ। किन बिहान बिहानै जाँदैछौँ भन्ने कुरो चाहिँ यति धेरै भिड हुन्छ त्यहाँनिर, के के गराउनु आउने मान्छे इन्डिया, दार्जिलिङ, सिक्किमदेखि आएको हुन्छ। यहाँबाट लगभग माथि हामीलाई यता माथि जानुपर्छ, लगभग 4 किलोमिटर 5 किलोमिटर माथि जानुपर्छ। धेरैजना आएर बसिसक्नु भएको छ। अब पालो कति बेला आउँछ हाम्रो थाहा छैन होइन। अब जे होस् आज मन्दिर बन्द हुने रहेछ, खोइ किन बन्द गर्नुभएको छ, खोल्नु भएको रहेन। खाजा खानलाई निस्केको थियौँ, अब यहाँबाट हामी गाडी चढ्न आँटेको उता माइदर जाने गाडी। फुलबुटै फुलबुटा के साह्रो खतरा हो नि होइन, खतरा बनाउँदै हुनुहुन्छ। यता चाहिँ के बेहुला बेहुली बस्ने,
भित्र किमाहरू जस्तै हालेको छ होइन, तर किमाको भन्दा अलिकति डिफ्रेन्ट टेस्ट हुन्छ।
गुड मर्निङ, स्वागत छ फेरि पनि न्यू डे न्यू भ्लगमा। अनि आज बिहान बिहानै भ्लग सुरु हुँदैछ साथीहरू। र आजको हाम्रो यात्रा भनेको हाम्रो घरबाट भर्खरै जस्ट भर्खरै निस्केको है। अनि अहिलेको समय भन्नुपर्दाखेरि 5:30 भयो बिहानको। र म र मेरो बुवा चाहिँ आज म बुवालाई के के गराउनलाई आज एकदमै ठुलो मैले विश्वास गरेको, अब भन्नु त म थापा अङ्कल थापा अङ्कल भन्छु होइन उहाँलाई। म भरे एकछिनमा उहाँ पुगेपछि उहाँसँग केही कुराकानीहरू पनि अलिअलि गर्नेछु। र मैले एकदमै विश्वास गरेको धामी फेदाङमा बिजुवा के भन्छ अब उहाँलाई होइन, उहाँ एकदमै शक्तिशाली। म चाहिँ धामी फेदाङमा मान्छु, किन भन्दाखेरि मलाई धेरैचोटि निको पनि पार्नु भएको छ र मेरो छोरीलाई पनि निको पार्नु भएको छ अस्ति भर्खरै। सो त्यही भएर म चाहिँ एकदमै विश्वास गरेर र विश्वास पनि लाग्छ, त्यही भएर आज म बाउलाई पहिलोचोटि त्यो ठाउँमा लगेर जाँदैछु। बाउलाई चाहिँ म त धेरैचोटि गइसकेको, हाम्रो सासु आमाको थ्रुबाट म उतै ससुराली छेउमै पर्छ त्यो ठाउँ चाहिँ होइन। अब भनौँ न आज यो घरदेखि चाहिँ जे होस् पथरीसम्मको हाम्रो यात्रा हुनेछ। सो हामी चाहिँ आज बिहान बिहानै जाँदैछौँ। किन बिहान बिहानै जाँदैछौँ भन्ने कुरो चाहिँ यति धेरै भिड हुन्छ त्यहाँनिर, के के गराउनु आउने मान्छे इन्डिया, दार्जिलिङ, सिक्किमदेखि आएको हुन्छ, उता पश्चिम पश्चिमदेखि आएको हुन्छ। त्यही भएर अनि पालो एकदमै पाउनलाई गाह्रो हुन्छ र बिहान बिहानै हामी जाँदैछौँ। र बुवा चाहिँ यहाँनिर अब फुलहरू टिप्दै हुनुहुन्छ। सोधेर टिप्नु पर्थ्यो भयो, कराउनुहुन्छ एक दुईवटा टिप्नु न हुन्छ यसो मुन्दुमको लागि मात्रै। सो हामी चाहिँ यहाँ मासतिर अङ्कलहरूकोमा आएर फुलहरू टिप्दैछौँ, किनभने फुल र अक्षता चाहिँ यहीँबाट लिएर जानुपर्ने हुन्छ। अगरबत्तीहरू हामीले उतै किन्नु पाइन्छ। सो अब बाँकी यात्रा भनेको गर्दै गरौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ यो मोरङ जिल्लाको नयाँ मङ्गलबारे भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँनिर अगाडि सिटी सफारीहरू पाउँछ। अब यहीँबाट एउटा सिटी सफारी पक्रेर जानुपर्ने हुन्छ। यहाँबाट लगभग माथि हामीलाई यता माथि जानुपर्छ, लगभग 4 किलोमिटर 5 किलोमिटर माथि जानुपर्छ। हेरौँ कति कतिमा लानुहुन्छ होइन। अब बुढीले त 50-50मा लगिदिन्छ भन्दै हुनुहुन्थ्यो। अनि अब यहाँ पनि पालो सिस्टम होला। दाइ माथि थापाको मन्दिरमा जानुपर्ने कति कति हो भाडा? 50 रुपियाँ गोटा मिलाएर लगिदिनु न अलिक, 40-40 दिन्छु हुन्छ? अनि 50-50 हो। ल जाउँ न त, को जाने हो? ल आउनु ल, हामीले चाहिँ पाइ पनि सक्यौँ साथीहरू। अब यही हो टेम्पो, यहाँबाट चाहिँ हामी लाग्छौँ, बस्नु त। ल साथीहरू, अब यहाँबाट हामी जानुपर्ने हुन्छ होइन। लगभग हामी 6 बजेर अहिले कति 40 मिनट जस्तो भयो होला। अब ठिकै भन्नुपर्छ, उताबाट पनि छिटै राति नै हिँडिएको थियो, त्यही भएर सही टाइममै आइपुग्यो भन्दा नि यति बेला अब भिड भइसक्यो होला होइन। र पनि केही छैन, अब गर्नु पऱ्यो। साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ। अनि तर आज एउटा कुरा चाहिँ के हो भन्दाखेरि आज उहाँले मन्दिर नखोल्ने अरे, बाहिरै गरिराख्नु भएको छ। अनि यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ, धेरैजना आएर बसिसक्नु भएको छ। अब पालो कति बेला आउँछ हाम्रो थाहा छैन होइन। अब जे होस् आज मन्दिर बन्द हुने रहेछ, खोइ किन बन्द गर्नुभएको छ, खोल्नु भएको रहेन। आज खोल्नु नहुने अरे, खोइ के भएको छ अरे। अब हेरौँ अब के भएको, भरे नै सोधौँ एकछिनमा। अब पालो पर्खिनु पर्ने हुन्छ साथीहरू है त।
A few moments later.
साथीहरू हामी चाहिँ अब माथि बाउको पूजापाठ सबै सकिएर यता तल रोडमा निस्केर पनि यहाँ एकछिन पछाडि यहाँ खाजा खान निस्केको थियौँ। अनि खाजासाजा पनि खाइसक्यौँ। त्यहाँनिर मैले भ्लग किन नबनाएको यहाँभित्र भन्दाखेरि अब गीत बजाइराखेको थियो भित्र, सो त्यही भएर बनाइनँ।
अनि आज त्यहाँनिर मन्दिर पनि खुलेको रहेन रहेछ साथीहरू। मन्दिर खुलेर गरेको भए एकदम राम्रो हुन्थ्यो। एकछिन अर्को आओस् न, अर्को आउँछ त, होइन होइन होइन। अनि त्यहाँबाट फेरि 11-12 दिन पछाडि बोलाउनु भएको छ, किनभने उनीहरूको त्यो अब हिजो त्यो अङ्कलको भाइको छोरी भएछ। अनि त्यो छोरी भइसकेपछि अब छोरीको न्वारन नगरिन्जेलसम्म चाहिँ उनीहरूले अब धुपपातीहरू बत्तीहरू नबाल्ने भएको कारणले उसले अनि मन्दिर पनि नखोली बसेको रहेछ आज, बाहिर बाहिर मात्रै गर्दै। अनि त्यही भएर आज अब बाहिर बाहिर मात्रै भयो। अब 10-11 दिन पछाडि फेरि आउनु अनि म झिकिदिन्छु भनेर कसैले बिगारेको छ अरे बाउलाई। अनि अब 11 दिन छोडेर 12-13 दिन पछाडि आउनुपर्ने छ फेरि, अनि त्यति बेला गरिदिनुहुन्छ। सो अब त्यति बेला आएको भ्लग पनि आइ नै हाल्छ होइन। अनि अहिले चाहिँ हामी अब यहाँनिर यो सिमसिम होटलमा खाजा खानलाई निस्केको थियौँ। अब यहाँबाट हामी गाडी चढ्न आँटेको उता माइदर जाने गाडी। सो बाँकी भ्लग भनेको हेर्दै गर्नु होला, अब के हुन्छ कस्तो हुन्छ आजको भ्लग है साथीहरू।
1 hour later.
ल है साथी मित्रहरू, आइपुग्यो गाउँ पनि। अब जस्तो सोचेर गएको थियो त्यस्तो चाहिँ भएन होइन। आज मन्दिर पनि खुल्ला रहेन रहेछ। मन्दिर खुल्ला छैन भन्ने थाहा पाएको भए त गइ हुँदैन थियो हाम्रो। त्यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने आइतबार भन्न आएछ, शनिबार र मङ्गलबार मात्रै थानभित्र मन्दिरभित्र गर्छ, अरू बेला चाहिँ फेरि बाहिरै गर्छ। आज गरे जसरी नै आज पनि बाहिरै गरिरहेको थियो। हुन त आज मङ्गलबार हो र पनि आज पनि बाहिरै गरिरहेको थियो। त्यहाँ उनीहरूको अब जुठो परेको रहेछ, सो त्यही भएर नत्र अनि आज मङ्गलबार हो भनेर त्यही भएर हामी बिहानै उठेर गएको। तर आज के भन्नु अब मन्दिर खोलेको रहेन रहेछ, आज बाहिरै गरेर आइयो र पनि फुकफाक गरिदिएर पठाएको छ बाउलाई। अब फेरि आउनु मन्दिर खोलेपछि अब अर्को 11 दिन पछाडि खोल्छ मन्दिर, अनि त्यतिखेर आउनु म गरिदिन्छु राम्ररी भनेर भनेको छ। अब फेरि जानुपर्ने अवस्था आयो। हेलो, के छ दिदीहरूको खबर? ल है ठिक छ, एकदमै आरामै। दिदीहरू हो नि त, बोल्नु पऱ्यो नि त गाउँको दिदीहरूसँग, अब के भन्नु। यस्तै छ साथीहरू। अब आज 10:30 भयो अहिले होइन। अब गएर खानासाना खाएर अब तुम्माको अब ठुलो मम्मीको मल असार्नु सघाउनु पर्नेछ, त्यो पनि गर्नुपर्नेछ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। बुढी म गएको ल, बुढी म जाउँ, छोरी छोरी बुढी बाई बाई टाटा। गर्दैन त्यसले टाटा गरिन्जेलमा त म अघि देखिसकेँ मैले। ल साथीहरू म चाहिँ अब जाँदैछु, तुम्माहरूको मल माथि लानुपर्नेछ। अब मल चाहिँ अनि लगभग होला 10-15 बोरा जस्तो, त्यो चाहिँ डाइरेक्ट बोरामा प्याक गरेर अनि माथि यहाँबाट लगभग माथि हाम्रो बजार लाग्ने ठाउँसम्म त्यहाँसम्म पुऱ्याइदिनु पर्नेछ। सबैभन्दा पहिले चाहिँ अब माथितिर हाम्रो एकजना दाईको भ्यान छ कि, त्यो भ्यान मागेर लिएर आउनुपर्नेछ, मतलब ठेला गाडा क्या, ठेला गाडा लिएर आउनुपर्नेछ। अनि ठेला गाडामा अनि लोड गरेर लिएर जानुपर्नेछ साथीहरू। अनि अब बाउलाई पनि के के गराएर लिएर आएँ, अहिले बाउ सुतिराख्नु भएको छ। अनि बाउलाई चाहिँ किन लगेर गएको भन्दाखेरि अब रक्सी खानु नदिँदा त बाउलाको थियो, रक्सी खानु दिएपछि पनि अझै पनि सुत्नु दिएन अरे, के के आइराख्ने अछ्यानभरि यताउता सपना नराम्रो नराम्रो आउने यताउता, त्यही भएको कारणले चाहिँ मैले आज बिहानै लगेर गएको थिएँ। अब गराएर लिएर आउनु पऱ्यो भनेको आज फेरि उता ठ्याक्कै अब धामीको त्यो जुठो परेर अनि मन्दिर पनि खोलेको थिएन रहेछ। के छैन, अब अर्को पालि लिएर जानुपर्नेछ, 10-12 दिन पछाडि आउनु भनेर भनेको छ, त्यति बेला लिएर जान्छु। अनि अहिले चाहिँ यहाँ तुम्माको अब मल लिएर जानुपर्ने हुन्छ। सो पहिले यहाँ म तुम्मासँग सल्लाह गर्छु के गर्नुपर्ने हो भनेर है। ल साथीहरू, अब भेन भन्न आएको, भेन त अब आज बिजी रहेछ, काम नहुने भयो, भेन नहुने भयो, त्यही भएर मैले त 50 रुपियाँको चटपटे बोकेँ। अब जाने हो घरमा, मजाले चिरिप चिरिप लाउँदै बस्ने हो। चटपटे बोकिहाल्यो 50 रुपियाँको। अनि आज अब भेन पनि बिजी छ अरे। यहाँ तपाईँहरूलाई म देखाउँछु होइन, बेको कस्तो दामी खतरा डेकोरेसन हुँदैछ यार यहाँनिर। अब आज छोडेर भोलि होला यहाँको बे, भोलि हो कि पर्सि हो थाहा भएन मलाई पनि। अनि जे होस् डेकोरेसन चाहिँ यस्तो खतरा गर्दै हुनुहुन्छ, अब म देखाउँछु ल। यता यहाँ परसम्म छ, यहाँ कत्रो ठुलो बे हुन आँटेको छ यो हाम्रो गाउँमा। म छक्कै परिसकेँ, यस्तो राम्रो यहाँनिर माथि देख्न सक्नुहुन्छ, फुलबुटै फुलबुटा, के साह्रो खतरा हो अनि होइन।
खतरा बनाउँदै हुनुहुन्छ। यता चाहिँ के बेहुला बेहुली बस्ने? आमामा ल ठिक छ है, ल ठिक छ है, राम्रो हो, साह्रै राम्रो लाग्यो है डेकोरेसन चाहिँ, जे होस् यस्तो दामी छ साथीहरू झिलिमिली। अब पर्सिको बिहे होला सायद यहाँनिर, निम्तो सिम्तो के के आएको छ, अब एकचोटि आउनु पर्ने छ साथीहरू। अनि भेन पनि अब भेटाइएन, बिजी रहेछ त्यो भेनवालाको त। अब हाम्रो दाजु मेरो भतिज पर्छ, ऊ ठेकदार हो नि त, अनि उसकै अब पिलरको लागि फर्मा सर्मा के केहरू लिएर आउँदो रहेछ। यहाँ छन् त छ, यो कसको हो कोनि, अब फेरि पम्प सम्प केही रहेन रहेछ यसमा, ब्रेक सेरेक पनि छैन, गान्द्राङ गुन्द्रुङ फुस्केला जस्तो छ। चाहिनु चाहिँ मलाई यस्तै चाहिएको। अब हेरौँ, अब म यहाँ गएर तुम्मालाई भनिहेर्छु के भन्नुहुन्छ तुम्माले। अब हुँदैन भने त भोलि मात्रै हो। अब बुढी यो के हो यो? असुर भन्छ यसलाई? के गर्नु यो?
खस्रे खस्रे यो तरकारी खानु।
राम राम राम, यति राम्रो फुल पनि तरकारी खानु?
यसको बोट हेर न उता बोट।
कस्तो कस्तो गनाइराखेको छ त। ए उयो पर नि यसको हुन्छ? कसले सिकायो यस्तो खानालाई चाहिँ?
कसले सिकाउँछ हौ?
अनि बाबु चाहिँ चया काट्न थालेको
पहिले कहाँ सिरी
के आउने रहेछ चया कि ओइली गएछ धेरै?
पहिले ओइ यहाँ सुन्नु न हौ, पहिले जङ्गलमा टोइलेट नहुँदा यसकै पत्ता मन पर्छ।
के हो? कस्तो कुरा गर्छ छ्या।
साँच्चै भनेको कुनै पत्ता पनि मन पर्दैन थियो कि, खालि यसकै पत्ता हेर्नु न।
लु भयो उता जा, चया आउँछ यसको? बाङ्गो बाङ्गो देख्दैछु त नि म त। ल ओ त्यो अर्को भुजा छ भने भुजा एड गर त त्यसमा। यो हिँडो है, अब यो हिँडो है तल। अब यसले आजभोलि तल ओर्लिनु सिकेको छ कि। यहाँ हेर्नु न यो पुरा तल घाम फेरि कम्ता तातो छैन, हाफपिन मात्रै लगाएर। आऊ यता छोरी यता आऊ। कहाँ जानलाई यस्तो अन्धकार बनाएको घर, ढोका सोका सबै थुनेको छ त।
पानी निस्किन्छ नि त नानी।
किन निस्कियोस् न अनि के भयो त नि? सुरुवाल लगाइदिनुपर्छ सुरुवाल।
गरममा सुरुवाल लगाइदिनु, छोरी लगाइदिनु म।
अब हाफपेन्टमा अनि उहाँ बाहिर जान्छ अनि सिमेन्ट तातिएको ठाउँमा अनि फिला सबै पिल्छाउने भयो यसले।
त्यति तातो छैन म नि बस्नु।
यता आऊ छोरी यता आउनु आउनु आउनु, यता आउनु आउनु छिटो। भनेकै सुन्दैन यहाँ तल गएर खेलेको खेलेको छ यहाँ हेर्नु न। यता आइज। के लिएर आएको अन्त? खोइ अघि मैले लिएको चटपटे, यो त चटपटे होइन त अनि
खाइसक्यो खेफाले।
के हो? स्याबाले आता आता खोइ फर्स्ट बाइट ल।
दामी छ।
मिठो, साँच्चीकै मिठो छ। भित्र किमाहरू जस्तै हालेको छ है, तर किमाको भन्दा अलिकति डिफ्रेन्ट टेस्ट हुन्छ। यो लुलो चाहिँ किन भन्दाखेरि बिहानको हो नि त, यो बिहान बनाएको, अनि हिजो, ए बिहान होइन हिजो बनाएको। काममा जानु खोजेको, काममा पनि भएन होइन। बिहान त अब बाउलाई उता पुऱ्याएर आइहालेँ। अब अहिले चाहिँ आएर ठुलो मम्मीको मल बोकिदिनु पऱ्यो, एकछिन हेल्प गरिदिनु पऱ्यो भनेर भनेको, अब भेन पनि भएन। सो अब सुत्नुपर्छ। आजको भ्लग चाहिँ के भयो कस्तो भयो थाहा पनि छैन साथीहरू। अब जे जस्तो भए पनि यो भ्लग चाहिँ म यहाँनिर इन्ड गर्छु। 8 मिनट होस् 10 मिनट होस् जतिसुकै भए पनि हेरिदिनु भएको छ भने सबैजनाले यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई है त। Thanks for watching, bye bye.